गृह मन्त्रालय अन्तर्गतको कर्मचारी प्रशासनमा, हाम्रो नेपाल प्रहरीमा, हाम्रो सशस्त्र प्रहरी बल नेपालमा वा राष्ट्रिय अनुसन्धान वा अरू पनि सरकारका कर्मचारी संयन्त्रदेखि लिएर सबै ठाउँमा हामीले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने, स्वच्छ ढङ्गले काम गर्ने कसरी बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने, विधिको पालनामा, संस्थागत काममा आफूलाई भ्रष्टाचार र अनियमितताबाट मुक्त गर्ने र स्वच्छ कसरी बनाउने र उनीहरूको जनमुखी ओरिएन्टेसन अभिमुखीकरण कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान नदिकन जनतालाई जनताको क्षेत्रमा, देशमा, समाजमा सुशासन स्थापित गर्ने र जनताको डेलिभरी चाहिँ सहजतापूर्वक छिटो उपलब्ध गराउने काम र आफआफ्नालाई दिएको जिम्मेवारी जनताको पक्षमा सम्पन्न गर्ने काम त्यति प्रभावकारी हुन सक्दैन भन्ने पनि हाम्रो रियलाइजेसन छ। त्यसै आन्तरिक रूपमा हाम्रा सङ्गठनहरूलाई कसरी हामीले यसरी संस्थागत काम गर्ने, त्यहाँभित्र कसैलाई पनि पक्षपात भएको अनुभूति नहोस् भन्ने ठाउँमा पुर्याउने, त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवाञ्छित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनीहरूको कम्पिटेन्सी पनि बढाउने, कसरी उनीहरूको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। तर यो बारेमा पनि हाम्रो ध्यान गएको छ र त्यसको साथसाथै डेलिभरी चाहिँ छिटो सहज ढङ्गले दिनको निम्ति हाम्रा संयन्त्रहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ भनेर हामी त्यो दिशामा प्रारम्भदेखि नै छलफल गर्दै केही कदमहरू अपनत्व ग्रहण गर्दै त्यसको पक्षमा पक्षपोषण गरिराख्नु भएको समाजमा भन्ने मैले देखेको छु, बुझेको छु। त्यसैले आगामी दिनमा यो क्षेत्रमा अझै हामीले के गर्न सक्लौँ? हामी कसैले पनि आफूलाई ब्रह्मज्ञानी ठान्नु हुँदैन। मन्त्री, सचिव वा प्रहरी महानिरीक्षकजीहरू वा अनुसन्धान प्रमुखजीहरू, हामीले आफ्नो जिम्मेवारी संविधान र कानुन अन्तर्गत र अहिलेको आवश्यकतालाई हेरेर काम गर्ने हो, तर हामी कोही ब्रह्मज्ञानी छैन।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।